अब हामीले यहाँ के मानौ, अब हेर है, मानौ आमा र
बाबु
बाबुको हालको उमेर, हालको
बोल्न बनाउनु।
उमेर
ओइ बोल्न
उमेर के के छ? 5:7 भनेको छ हो। हामीलाई के भनेको छ?
7:5।
7:5।
7:5, 7 याक्स र
5।
5 याक्स। उमेर हामीले यहाँ के भनौँ, यहाँ यतै अटेन। क्रमशः के के छ? 7 याक्स र 5 याक्स छ। आमा र बाबु भनेको छ कि बाबु र आमा भनेको छ? त्यहाँ बाबु र आमा भनेको छ भने यहाँ 5 एक्स र 7 एक्स हुने भयो है।
बाबु र बाबु
किन हामीले आमा र बाबु अगाडि लेख्यौँ नि हो। यहाँ 5 एक्स, यो 7 एक्स। बाबुको उमेर यहाँ यहाँ आमाको अगाडि लेख्यौँ नि त हामीले होइन, त्यही भएर यहाँ अगाडिको अगाडि गर्नु पर्यो।
आमाको अगाडि लेख्नु पर्छ।
त्यहाँ बाबु र आमा छ हो, कि त यहाँ बाबु र आमा लेख्यो भने यहाँ 7 एक्स र 5 एक्स हुन्छ। हामीले यहाँ उल्टो भएछ नि त होइन, त्यो भएर आमाको पछाडि छ भने पछाडिको हो होइन।
हजुर।
अब यो भयो। अब हामीले कति वर्षपछि,
6 वर्षपछि।
6 वर्ष।
6 वर्षपछि कसको उमेर?
बाबु
अब आमाको उमेर, आमाको उमेर के हुन्छ? 6 वर्षपछि आमाको उमेर कति हुन्छ? अहिले कति छ?
5।
5 एक्समा 6 जोड्ने होइन त। जस्तो तिमीहरूको उमेर अहिले 10 वर्ष छ भने 6 वर्षपछि के हुन्छ? 16 वर्ष हुन्छ। 15 वर्ष छ भने 6 वर्षपछि के हुन्छ? त्यही 6 जोडिने त हो नि होइन। त्यस्तै यहाँ पनि जोड्नु पर्यो, किनकि कति हो भने ठ्याक्कै त थाहा छैन, त्यही भएर त्यसैमा जोडिदिने। अनि अब बाबुको उमेर अथवा बुवाको त्यहाँ जे भनेको छ त्यो अनुसार लेख ल। बाबु नै लेखा होला होइन, आमा र बाबु। अब 7 एक्समा 6 जोड्ने, 6 वर्ष जोड्ने त हो होइन।
हो।
पछि भनेको अघि भनेको भए फेरि के गर्थ्यौँ हामीले? अघि भनेको भए घटाउँथ्यौँ, किनकि अहिलेभन्दा अगाडिको 3-4 वर्ष अगाडि भनेको के हो?
माइनस माइनस 6।
घटेर आउने हो नि। त्यही भएर हामीले अब के गर्छौँ? अब यिनीहरूको अनुपात पहिला बाबु त्यसपछि आमा छ हो।
8 9 10
अब हामीले बाबुको अनुपात कति छ? 7 एक्स प्लस 6 अपन 5 एक्स प्लस 6 बराबर अनुपात कति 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 इस टु कति छ?
6
4:3 हो।
4:3।
4:3 हो सर।
4 is to भनेको अपन है, अपनमा राख्दा हुन्छ।
3
4:3।
क्रसमा
अब हामीले अब गर्छौँ, अब क्रस मल्टिप्लिकेसन गर्ने है, यसले यता यसले यता। अब हामीले 3ले कसलाई गर्छौँ? 7 एक्स प्लस 6लाई गर्छौँ। त्यसै गरेर 4ले चाहिँ कसलाई गर्छौँ? 5 एक्स प्लस 6लाई गर्छौँ।
6
अब मल्टिप्लिकेसन गर्न आउँछ कि आउँदैन? अब 7 यहाँ यो 3ले दुइटैलाई गर्नु पर्यो। 7 यहाँ 21 एक्स, 3 प्लस प्लस यसको प्लस यसको प्लसले गर्दा प्लस भयो, 3 छका 18 बराबर 4 पञ्चे 20 x, 4 छका 24।
5 x 14 24।
अब एक्स एक्स एकतिर गरिदेऊ, नम्बर नम्बर एकाइतिर गरिदेऊ।
एकतिर 21 x
21 x minus 20 x बराबर पहिलाको यताकोलाई सुरुकोलाई लेख्नुपर्छ, लाइनमा पहिला आयो भने अगाडि लेख्नुपर्छ भनेको छ है, हो कि होइन?
20 x
यहाँ पनि 21 पहिल्यै थियो, यसलाई गएको पछाडि हुन्छ है। जहिले पनि के हुन्छ, गएको चिज चाहिँ अर्कोतिर गएको छ भने त्यो पछाडि हुन्छ। 24 माइनस 18, फेरि 18 माइनस यो अगाडि थियो भनेर 18 माइनस 24 लेख्नु मिल्दैन है। यहाँ अलरेडी पहिले जुन छ त्यसका पछाडि मात्रै जान्छ है त्यो। अब 21मा 20 घट्यो, 1 एक्स, एक्स 1 लेखिराख्नु परेन, बराबर के हुने भयो?
परेन।
6
6 आयो हो। अब यहाँ त्यहाँ अब हामीले के गर्छौँ? आमाको उमेर कति रहेछ? हालको उमेर 5 एक्स हो। अब 5 एक्स बराबर के लेख्छौँ? 5 इन्टु 6 गरेर कति रहेछ हालको उमेर? 30 वर्ष हो।
30 वर्ष।
अनि 6 एक्स, अर्को बाबुको कति होला? 7 एक्स, 7 इन्टु 6, ए यहाँ 6 होइन नि त होइन, 7 एक्स,
42। 7 इन्टु 6।
यो ए ठिकै छ त। 7 इन्टु 6 बराबर कति भयो? 7 छका 42 वर्ष। सकियो।
12 वर्षको अन्तर।
ठिक छ ल।